Thank you so much sir. हजुरको निकै नै अब जस सरको म विद्यार्थी पनि भए नाताले आजभन्दा 7-8 वर्ष पहिला हामी कलेजमा पढ्दाखेरि त्यो सरको आवाजहरूलाई हामी सुन्थ्यौँ अगाडिबाट। आज त्यो अनुभव पनि भयो मलाई कता कता सरले त्यो हाम्रो आजको टपिकमा सेसनहरू दिँदाखेरि। विशेष गरी हामीले आजको सेसनमा चाहिँ यो उच्च शिक्षा हुँदा मात्रै जीवन राम्रो हुन्छ भन्ने पनि छैन, व्यवहारिक पाटोबाट पनि हाम्रो जीवन अगाडि बढ्न सक्छ, तर सँगसँगै उच्च शिक्षा पनि हुन जरुरी छ भन्ने कुराहरू उदाहरणसहित राजेश हमालदेखि केपी ओली बाबुरामसम्मका उदाहरणसहित हामीलाई दिएर जानुभयो। पक्कै पनि कतै औपचारिक शिक्षा धारिलो हुन्छ त्यहाँ मान्छे सफल हुन्छ, कतै अनौपचारिक शिक्षा धारिलो हुन्छ त्यहाँ मान्छे सफल हुन्छ, अगाडि बढ्छ भन्ने डिस्कोर्स पनि दिनुभयो आदरणीय आज हाम्रो गुरुले। त्यसै गरी हामीले कता कता अहिलेको हामी नेपाली समाजमा पूर्व व्यावसायिक शिक्षा कता कता छुटेको भन्ने कुराहरू पनि औँल्याउनु भयो। निकै नै यो टची लाइन भयो, किनभने हामी हिजो गाउँघरमा हुँदा हाम्रै बुवा आमाले पनि घरमा सानो स्केलको केही काम गर्नुपर्दा सानो सिलाउने कुरा होला, अन्य कुराहरू होला, त्यसको लागि हामी बजारमै जानुपर्छ भन्ने छैन। हामी त्यसको लागि पूर्व व्यावसायिक रूपमा हामी आफ्नो काम आफै घरमा गर्न सक्छौँ भन्ने कुराहरू हामी माझ राख्नुभयो होइन। त्यसै गरी जीवन खालि चलचित्र जस्तो फिल्म जस्तो पनि छैन, वास्तविक जीवन भनेको यथार्थ हो, वास्तविकता हो भन्ने कुराहरू पनि हामी माझ राख्नुभयो। Thank you so much sir यो सेसनका लागि। हामी अब यस कार्यक्रमको यो डिस्कोर्सको अन्तिम अन्तिम सेसनमा छौँ। हामी क्वेसन एन्सर सेसनपछि यो डिस्कोर्सको एउटा कन्क्लुजन निष्कर्ष निकालेर हामी छुट्टिनेछौँ। त्योभन्दा अगाडि मैले क्वेसन एन्सरको लागि यो फ्लोरलाई मैले फ्लोर ओपन गरेँ। साथीहरूसँग कुनै जिज्ञासा क्वेसन छ आजको विषयसँग जोडिएर या सरसँग पर्सनल्ली कुराहरू छ भने हामी यो सेसन ओपन भएर क्वेसन सोध्न सक्नुहुनेछ। अघि हाम्रो रोशनजीले पनि कुरा गर्दै हुनुहुन्थ्यो,
सरलाई एकदम धेरै धेरै धन्यवाद। एकदम खुसी लाग्यो।
यो भिडियो अन गरेर गरौँ न रोशन सरलाई पनि अलि इन्ट्रेक्सन हुन्छ।
हुन्छ हुन्छ दाइ। अनि एकदमै त्यो खुसी लाग्यो हुन्छ नि। अब कहिलेकाहीँ त्यो पोडकास्टहरू सुनिराख्दाखेरि, इन्टरभ्यू हेरिराख्दाखेरि पनि त्यो मलाई प्रेरणा मिल्थ्यो, उत्प्रेरणा मिल्थ्यो र एउटा जीवनप्रतिको दृष्टिकोण मिल्थ्यो। तर आज यसरी प्रत्यक्ष रूपमा चाहिँ यसरी सुनिराख्दाखेरि त्यसको प्रभाव झन् अलिकति फराकिलो हुँदो रहेछ। यसरी सरसँग अगाडि त्यो हुन्छ नि, हामी प्रेजेन्टमा बाँचिरहेछौँ भन्ने महसुसले गर्दा झन् त्यसको प्रभाव झन् ज्यादा हुँदो रहेछ, मैले महसुस गरेको। अनि र जस हामी त अब सर त हामीभन्दा नि कति धेरै पाइलाहरू अगाडि हिँडिसक्नुभयो, जीवनमा कति ढुङ्गामा ठोकिसक्नुभयो होइन। हामी त्यो ढुङ्गामा त्यो ठोकिने क्रममै छौँ। त्यसले गर्दा चाहिँ सरले गर्दा चाहिँ जस्तै हाम्रा कतिपय वैचारिक समस्याहरूको समाधान दिए जस्तो लाग्यो। कतिपय कुरामा कहिले हाम्रो जिज्ञासा हुन्छ जीवनप्रति कसरी बाँच्ने, कसरी अगाडि बढ्ने भन्ने त्यो एउटा द्वन्द्वात्मक ढङ्गले जिन्दगी अक्सर चलिरहेको हुन्छ। अनि सरको त्यो भनाइले गर्दा चाहिँ अलिकति थोरै भए पनि एउटा दृष्टिकोण बनाउनमा सहयोग गर्छ भन्ने मैले आफूले पनि अपेक्षा गरेको छु। अनि सरले एउटा लाइन भन्नुभएको थियो जुन मामाको भनेर कोट गर्नुभएको थियो, कति पढेर पनि पढेको जीवन जस्तो जीवन बाँचेको हुँदैन कतिपय मान्छेहरू भन्ने। तर अब मेरो अपूर्ण बुझाइ पनि हुनसक्छ। मेरो प्रश्न यो हो कि पढेको जस्तो जीवन बाँच्न थालियो भने आफूले जानेको अर्थात् त्यो जीवन बाँच्न थालियो भने एउटा सिद्धान्तमा बाँच्न थालियो भने त व्यवहारिक पनि नहुने डर हुन्छ नि सर, कतिको हुन्छ?
हाम्रो समाज र शिक्षामा केही फरक छ त मैले अघि नै भने। हामीले लिइराखेको शिक्षा बेलायती मोडलको हो पनि मैले भने। अहिले म तपाईँलाई प्रति प्रश्न गर्छु, 17वटा विश्वविद्यालयको नाम भन्नु पर्यो भने तपाईँ खर्र भन्नुहुन्छ?
17को सबै त
अथवा तपाईँ लोकसेवाको विद्यार्थी पनि होला, त्यो आउन पनि सक्ला, 10-12वटा भन्नु होला। काठमाडौँ विश्वविद्यालयले अहिले के अरे शिक्षा संकाय र मानविकी संकायलाई जोडेर कोर्स बनाउन खोज्दै गरेको थाहा पाएको थिएँ मैले। यो व्यवहारिक र सैद्धान्तिक ज्ञानहरू फरक भए भनेर।
कोही कोही के भन्छन् भने त्यो स्कुलमा पढेको ए प्लस बीको होल स्क्वायर मेरो जीवनमै काम लागेन भन्ने मान्छेहरू पनि म भेट्छु। तपाईँ इन्जिनियर भएकोले तपाईँले त्यो ए प्लस बीको होल स्क्वायरको अर्थ तपाईँले बुझ्नुहुन्छ होइन? त्यो अभ्यास नभएको भए हाम्रो मानसिक कसरत पुग्ने थिएन भन्ने तपाईँले बुझ्नुहुन्छ। अब हामी जस्तो मानविकी मात्रै पढेकोले त्यो बुझ्दैनौँ होला, म पनि त्यही भन्छु, आफू नबुझ्ने क्याटेगोरीमा पर्छु कि भन्छु। पढेर पढेको जस्तो भनेको चाहिँ के हो भने हाम्रोमा समस्या के भयो भने तपाईँ पढे लेखेको मान्छे हुनुहुन्छ, तर तपाईँ चाहिँ के गरिराख्नु भएको छ भने आफ्नै जीवनको गुनासो बाँडिराख्नु भएको छ र तपाईँले भाइ बहिनी भान्जा भान्जीलाई चाहिँ पढेर काम छैन भन्ने तपाईँले नै भ्रम छरिराख्नु भएको छ क्या। यो भ्रम तपाईँले दिनु भएन। तपाईँ इन्जिनियर हुनुहुन्छ नि, तपाईँको भान्जालाई म मामा जस्तो बन्छु भन्ने तपाईँले बनाउने हो, त्यो तपाईँमा मात्रै त्यो तागत छ। तपाईँको दिदी भिनाजुले त्यो तागत दिन सक्नुहुन्न। समाज त कहाँ छ भने आज पनि ल अप्सराजीलाई, अप्सराजी ब्याचलरको विद्यार्थी हुनुहुन्छ, उहाँलाई उहाँको हजुरबाले को कोणबाट हेर्दा त नातिनीको गोडा धोइदिन पा स्वर्ग जान्थे भनेर हेर्नुहुन्छ। हजुरबासँग त ज्ञान छैन त, नातिनीको क्षमता कति छ थाहा छैन।